पुँजीवादी व्यवस्थाभित्र के आदिवासी जनजातिको मुद्दा सम्बोधन सम्भव छ? ज्वरो खाएको बेलामा कुन जडीबुटी खाने भन्ने ज्ञानलाई नमारिकन बहुराष्ट्रिय कम्पनीको सिटामोल बिक्नेवाला छैन। आदिवासी जनजातिको परम्परागत ज्ञान नमानिकन आज बहुराष्ट्रिय कम्पनीको सामान घर घरमा आउनेवाला छैन, बियर घर घरमा पुग्नेवाला छैन, तोङ्बाको सट्टा बियर आउनेवाला छैन। किनकि तोङ्बा बनाउने ज्ञानलाई मानेर मात्रै बियर बिक्नेवाला छ।
ये जो शासक लोग हैं, कोसी प्रदेश नामांकन खारिज तो होना चाहिए हर हाल में, लेकिन उसके साथ जिसने कोसी प्रदेश नाम दिया उस बाहुन सत्ता का भी समाप्ति होना चाहिए। और
कुरा गर्छु, सगरमाथालाई हाम्रो शेर्पा भाषामा चमुलाङमो भन्छ भने त्यो पहिचान विरोधीहरूले सगरमाथा बनायो। त्यस्तै गरी हाम्रो चाहिँ पाथिभरालाई मुकुलुङको ठाउँमा त पाथिभरा बनायो। त्यसै गरी हाम्रो पहिचानहरू मेट्दै मेट्दै हामीलाई पछाडि पार्दै ल्याएको छ। र अब हामी आदिवासी जनजातिहरूले एकदम सोचेर एकदम 84मा आदिवासी जनजातिको चाहिँ पहिचानलाई नबेच्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सोचेर चाहिँ हाम्रो नेताहरू चुन्नुपर्छ भनेर चाहिँ
समर्थन गर्न र आफ्नो हातेमालो गर्न आउनुभएका विभिन्न पार्टीका नेता साथीहरू, यो आन्दोलनसँग सम्बद्ध सङ्घ संस्थाका नेता कार्यकर्ता साथीहरू र यहाँ उपस्थित पत्रकार लगायत सबै साथीहरूलाई सबभन्दा पहिले म हार्दिक अभिवादन गर्न चाहन्छु। समय थोरै छ, त्यस कारणले म छोटोमा बुँदागत रूपमा आफ्ना केही कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। संविधान घोषणा भएपछि पहिलो संविधान सभामा निकै माथापच्ची गर्न संविधान सभाभित्र बसेको अनुभवसहित मैले के बुझ्छु भने अहिलेको संविधानमा सबैभन्दा कम न्याय भएको कुनै समुदाय छ भने त्यो आदिवासी जनजाति हो। भन्न त हामीले संसदवादी पार्टीका नेताहरूले वा यो संविधान संसारको लगभग सबैभन्दा राम्रो संविधान हो भन्ने मान्छेहरूले नेपालका सबै समुदायको सबभन्दा राम्रा अधिकारहरू यसमा छन् भनेर उनीहरूले भन्ने गरेका छन्। तर मैले अध्ययन गरेसम्म र तपाईँहरू सबैले पनि सजिलै अध्ययन गर्न सक्ने कुरा के हो भने यो संविधानमा सबभन्दा बढी अलि तिखो भाषामा भन्ने हो भने अधिकारहरूमाथि बलात्कार भएको चाहिँ आदिवासी जनजातिकै हो। किनकि आदिवासी जनजातिहरूको मूल सरोकार के थियो? मूल सरोकार उनीहरूको आफ्नो परम्परागत भूमिमा उनीहरूलाई अल्पमतमा मात्रै होइन, उनीहरूलाई निकै तलको मतमा पारिएको समस्या एउटा मुख्य समस्या हो। त्यहाँबाट उनीहरूका आर्तनादहरू सुरु हुन्छन्, त्यहाँबाट उनीहरूका आक्रोशहरू सुरु हुन्छन्। र आदिवासी जनजाति आन्दोलनले, आदिवासी जनजाति समुदायले वा उत्पीडित राष्ट्रियताहरूले, म उहाँहरूको आदिवासी जनजातिहरूलाई उत्पीडित राष्ट्रको रूपमा सम्बोधन गर्न चाहन्छु कि उत्पीडित राष्ट्रहरूले खोजेको के र अहिले यो संविधानले बनाएको संघीयता के? मैले केही समय अगाडिदेखि नै त्यस कारणले के भन्ने गरेको थिएँ भने पूर्वले सिँगे देशका उत्पीडितहरूलाई फेरि एउटा बाटो देखाइदिएको छ। यो कोशी नामाङ्कनको विरुद्धको आन्दोलनले तामसालिङ नेवालाई पनि एउटा बाटो देखाइदिएको छ, थारुवान खसानलाई पनि यसले एउटा बाटो देखाइदिएको छ, तमुवान मगरातलाई पनि यसले बाटो देखाइदिएको छ र यसले मिथिला भोजपुरा उत्पीडित राष्ट्रलाई पनि यसले बाटो देखाएको छ। बाटो त यसले देखाएको छ, तर त्यो बाटोमा हिँड्न घोडाहरू कापिरहेका छन्। पूर्वले त एकजना आफ्नो दरिलो सहित आफूले छाती ठोकेर उसले भनेको छ कि म अगाडि बढेँ, तर अरू क्षेत्रहरूले त्यसरी नै साथ दिन सकिरहेका छैनन्। त्यसकारण यो समारोह मार्फत यो आन्दोलनले पनि अघि घोषणा गर्दा तपाईँहरूले भनिसक्नु भएको छ र म पनि यही अपिल गर्न चाहन्छु कि यसलाई पूर्वको लिम्बुवान किनार वा पूर्वको शेर्पा कोचिलामा मात्रै सीमित नगरौँ। यसलाई देशव्यापी सङ्घीयताको बारेमा भएको जो षड्यन्त्र छ त्यसको विरुद्धको आन्दोलनमा केन्द्रित गरौँ। त्यहाँ जरुरी छ अब र बहस दुई ठाउँमा जरुरी छ भन्ने म तपाईँलाई सुझाव राख्न चाहन्छु। पहिलो छलफल कहाँ आवश्यकता छ भने नामाङ्कन परिवर्तनको आन्दोलनबाट हामीले सुरु गऱ्यौँ, त्यो ठिक छ, झिल्का त जहाँबाट पनि बोल्न सुरु हुन सक्छ, तर जबसम्म यो आन्दोलन सीमाङ्कन परिवर्तनको आन्दोलनमा अगाडि बढ्दैन तबसम्म हामीले खोजेको दिशामा यो देशलाई हामीले लान सक्दैनौँ। आज बागमती प्रदेश बनाइएको छ अथवा नेपालका 6वटै प्रदेश, 7वटै प्रदेश, विशेषतः यो पूर्वको प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश र खसान उतातिरको सुदूरपश्चिम र ती प्रदेशहरूको निर्माणमा भएको सबभन्दा ठुलो षड्यन्त्र के हो? हाम्रो आन्दोलन त्यो षड्यन्त्रलाई चिर्नका निम्ति हुनुपर्दछ। सबभन्दा ठुलो षड्यन्त्र के हो भने त्यहाँका आदिवासी जनजातिको भाषा र जनसङ्ख्यालाई अल्पमतमा पार्ने यो संहिताको मोडेल हो। बागमती प्रदेश बनेको छ, तर बागमती प्रदेशमा नेवार र तामसालिङ दुई मुख्य समूहहरू छन्, तर त्यो सीमाभित्र खस नेपाली भाषा बोल्नेहरूको बहुमत बनाइएको छ। अब कालान्तरमा के हुन्छ त भने तामाङले नेवारसँग बोल्नु पर्यो भने तामाङ भाषामा बोलेर मिल्नेवाला छैन, खस नेपाली भाषामा बोल्नु पर्यो। नेवारले तामाङसँग बोल्नु पर्यो भने नेवारले तामाङ भाषा बुझ्नेवाला, नेवार भाषा बुझ्नेवाला छैन, त्यसकारणले नेवारले नेपाली भाषामा बोल्नु पर्यो। यसै पनि त्यो प्रदेशमा बहुसंख्यक भाषा त खस नेपाली बनाएकै छ। यसको परिणाम के हुने भयो भने बागमती प्रदेश यही सीमाङ्कनमा राखिराख्ने हो भने तामाङ भाषा पनि सिद्धिन्छ, नेवार भाषा पनि सिद्धिन्छ। अब हाम्रो मुद्दा कहाँ हो? मुद्दा अन्ततः सीमाङ्कनको मुद्दा। जबसम्म एउटै भाषा बोल्ने, एउटै संस्कृतिका, एउटै राष्ट्रियताका मान्छेहरूको बहुसङ्ख्या हुने गरी सीमाङ्कन बनाइँदैन तबसम्म नेपालमा उत्पीडित राष्ट्रियताको आन्दोलनले सही बाटो पक्रिन सक्दैन। त्यसमा म फेरि दोहोऱ्याउँछु, नामाङ्कन परिवर्तनको आन्दोलनबाट सुरु भयो, त्यसलाई सलाम छ, त्यो स्तुत्य छ, सिङ्गो देशले त्यसको साथ दिनुपर्छ, हामी सधैँभरि साथमा छौँ। तर यो आन्दोलनलाई जबसम्म हामी सीमाङ्कन परिवर्तनको आन्दोलनतिर विकसित गर्दैनौँ त्यो बेलासम्म यो राज्यले संघीयताको विषयमा आदिवासी जनजातिमाथि गरेको मुख्य षड्यन्त्रलाई हामी चिर्न सक्दैनौँ, छुन पनि सक्दैनौँ। हाम्रो ध्यान यो आन्दोलनले त्यतातिर खिचोस् भन्ने म चाहन्छु। मैले तपाईँहरूका नाराहरू पढेँ, सुने, पढ्न त पाएको छैन, सुने अघि घोषणा गर्दाखेरि ती नाराहरू कतिपय मूर्त छन्, कतिपय अमूर्त छन्। संविधान पुनर्लेखनको सवाल पनि त्यहाँ उठाइएको छ, त्यो ठिक छ, तर आदिवासी जनजातिको सरोकारको मुख्य कुरा किटान गर्नेतिर जानुपर्छ। त्यो किटान भनेको के हो भने सीमाङ्कनको मुद्दा हो, सीमाङ्कनकै मुद्दा हो। यो विषयमा तपाईँहरूको ध्यान जानेछ, आयोजक साथीहरूको ध्यान जानेछ भन्ने म ठान्दछु। दोस्रो कुरा, दोस्रो बहस हुनुपर्ने कुरा के छ भने मेरो आफ्नो समयभित्र म तपाईँहरूलाई राख्छु कि कस्तो राजनैतिक व्यवस्थाले मात्रै आदिवासी जनजातिहरूको हक हितसँग समानता राख्दछ भन्ने बहस पनि अब सुरु हुनु जरुरी छ। किनकि आदिवासी जनजातिका चारवटा मूल विशेषताहरू छन्। पहिलो विशेषता छ ऊ सामुदायिक जीवन चाहन्छ, तर आजको पुँजीवाद सामुदायिक जीवनलाई नभत्काइकन उसको धेरै सामान बिक्नेवाला छैन। त्यसकारण सामुदायिक जीवन भत्काउन चाहन्छ। के आजको पुँजीवादी व्यवस्थाभित्र नै आदिवासी जनजातिहरूको मुक्ति सम्भव छ? यो बहस सुरु हुनु जरुरी छ। दोस्रो कुरा, आदिवासी जनजातिहरू प्रकृति मैत्री छन्, किनकि हजारौं वर्ष एकै ठाउँमा बसेको हुनाले कुन चरा कुन याममा आउँछ उसलाई थाहा छ, कुन माटोमा रोपेपछि कुन बिरुवा सर्छ भन्ने उसलाई थाहा छ। तर आजको क्यापिटलिजम, आजको पुँजीवाद प्रकृतिलाई ध्वंस नगरिकन उसले नाफा कमाउन सक्नेवाला छैन। त्यसकारणले यही पुँजीवादी व्यवस्थाभित्र के आदिवासी जनजातिको मुद्दा सम्बोधन सम्भव छ? दोस्रो मुद्दा यहाँ छलफल जरुरी छ। तेस्रो मुद्दा, आदिवासी जनजातिको तेस्रो विशेषता के हो? परम्परादेखिको हजारौं वर्षदेखि लाएर उसले प्राप्त गरेको ज्ञान, सङ्गालेको ज्ञान, विज्ञान प्रविधि, दर्शनशास्त्र, बौद्धिकी सबै चिजमा सङ्गालेको उसको जो ज्ञान छ, त्यो ज्ञान आदिवासी जनजातिको अर्को ठुलो विशेषता हो। तर ज्वरो खाएको बेलामा कुन जडीबुटी खाने भन्ने ज्ञानलाई नमानिकन बहुराष्ट्रिय कम्पनीको सिटामोल बिक्नेवाला छैन। आदिवासी जनजातिको परम्परागत ज्ञान नमानिकन आज बहुराष्ट्रिय कम्पनीको सामान घर घरमा आउनेवाला छैन, बियर घर घरमा पुग्नेवाला छैन, तोङबाको सट्टा बियर आउनेवाला छैन। किनकि तोङबा बनाउने ज्ञानलाई मानेर मात्रै बियर बिक्नेवाला छ। त्यस कारणले के आदिवासी जनजातिको मुक्ति आजको बहुराष्ट्रिय कम्पनीको व्यवस्थाभित्र नै सम्भव छ? अर्को बहस त्यहाँ हुनु जरुरी छ। र चौथो विशेषता हो आदिवासी जनजातिको, उसले हजारौं वर्षदेखि निर्माण गरेको आफ्नो भाषा। त्यो भाषा नै एउटा यस्तो यन्त्र हो जसमाथि उसले आफ्ना सम्पूर्ण ज्ञानहरूलाई सञ्चय गरेर राखेको छ। तर आजको अमेरिका, आजको बेलायत, आजको पुँजीवादका मुख्य नायकहरू हजार तरिकाले हाम्रो भाषा मार्न आइरहेका छन् र आफ्नो भाषा मार्फत हामीलाई सिद्धाउन आइरहेका छन्। हाम्रा आमाहरूको मृत्यु भएको छ र सबै मम्मीमा परिणत भएका छन्। हजुरआमाहरू अब आमा बन्न थालेका छन्। यो व्यवस्था, यो विश्व पुँजीवादी व्यवस्था एक भाषाको नीति अन्तर्गत लान चाहन्छ र त्यो भाषा यसकारण सबैलाई सिक्न बाध्य पार्न चाहन्छ कि आफ्नो सामान बेच्न सजिलो होस् र उनीहरूको प्राकृतिक साधन लुट्नका निम्ति सजिलो होस्। त्यसैले मलाई लाग्दछ यी चारवटा आधारभूत आदिवासी जनजातिका विशेषताहरू आजको पुँजीवादी व्यवस्था अन्तर्गत नै सम्भव छ कि छैन, यो विषयमा पनि हामीले क्रमशः बहसलाई अब लैजानुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले पूर्वले सिङ्गो देशलाई सङ्घीयताको बारेमा आदिवासी जनजातिमाथि भएको भावनात्मक अत्याचार र राजनीतिक षड्यन्त्रको विरुद्ध उठ्न सिकाएको छ। पूर्वलाई सलाम छ, तपाईँहरूको आन्दोलनलाई सलाम छ। तर गम्भीर वैचारिक बहसहरूमा मूलत नामाङ्कनको आन्दोलनलाई सीमाङ्कन परिवर्तनको आन्दोलनतिर बढाउने कि नबढाउने र आदिवासी जनजातिहरूका आधारभूत विशेषता यो राजनीतिक व्यवस्थाभित्र समाधान सम्भव छ कि छैन भन्ने बहसलाई बढाउने कि नबढाउने भन्ने कुराले यो आन्दोलनको धेरै दिशा निर्धारण गर्दछ भन्ने म ठान्दछु। हामी तपाईँहरूको साथमा छौँ, सँगै छौँ, अघि बढौँ। तपाईँहरूलाई सलाम छ, बधाई छ, धन्यवाद।
छ अनुमति, धन्यवाद। अभी यहाँ पे जो कोशी प्रदेश नामांकन के विरुद्ध में जो आप और हम मिल करके आंदोलन में जुटे हुए हैं, स्वाधीन मधेश जन अभियान चाहता है कि ये जो शासक लोग हैं, कोशी प्रदेश नामांकन खारिज तो होना चाहिए हर हाल में, लेकिन उसके साथ जिसने कोशी प्रदेश नाम दिया, उस बाहुन सत्ता का भी समाप्ति होना चाहिए। और ये सत्ता इतना खतरनाक है कि हम सड़क पे आंदोलन करते रह जाएंगे और ये अपना षड्यंत्र बनाता चला जाएगा। इसलिए ये 7-8% के शासक लोग, 7-8% के बाहुन शासक लोग, ये 90-92% लोगों पर जो शासन लादा हुआ है, इससे पहले हम लोग को निपटना होगा। उसके लिए और हम जो कहते हैं ना, हमको पहचान चाहिए, ये जानता है हम लोगों को, आप लोगों को ये पहचानता है, पहचान करके ये हम लोग को सताता है। ये चाहता, जानता है कि अगर इनको हम सता करके नहीं रहे, अगर इनको हम दबा करके नहीं रहे, तो ये संख्या में ज्यादा है, हम पे सवार हो जाएगा, हम पे हावी हो जाएगा, हमारा शासन सत्ता खत्म हो जाएगा। इसीलिए ये जान करके, पहचान करके हम पे गलत ढंग से शासन कर रहा है। इसीलिए कोसी प्रदेश नामांकन विरुद्ध के साथ समाप्ति के बाद ये जो बाहुन सत्ता है 7-8% लोगों का, इनकी सत्ता भी खत्म होना चाहिए। और उसके लिए हमें एकजुट होकर के ये पहाड़ के पहाड़ी समाज, जनजाति और आदिवासी मधेश के हम सारे लोग हम एक जिस रोज होंगे तो ये 7-8% के लोग में औकात क्या है? हम लोगों ने उसको पाल करके रखा है। ये लोग पालतू जानवर है, पालतू जानवर हम अपने सर पे चढ़ा कर रखे हैं। जीना हम जानते हैं, जिलाना हम जानते हैं, मेहनत मजदूरी हम करते हैं, खेतीबाड़ी हम करते हैं, और हम पे शासन करने देना ये हमारी कमजोरी है, उसका कमजोरी नहीं है। ये हमने स्वीकारा है, हमने उसको राज करने दिया है। ये सबसे ज्यादा कमजोरी हमने दिखाया है, अब हमें शक्ति दिखाना पड़ेगा। और उसके लिए ये जो कोसी प्रदेश नाम रखा, क्यों रखा, क्यों रख दिया? क्योंकि उसके हाथ में ताकत है, क्योंकि उसके हाथ में राजनीतिक शक्ति है, उसके हाथ में निर्णय लेने की क्षमता है, पावर है। और वो पावर क्या है? राजनीतिक पावर। संसद में 275 लोगों में मधेश का बात करने वाला 15 लोग हैं। पहाड़ के आदिवासी जनजाति का अधिकार का बात करने वाला कुछ लोग होंगे, 10-5 लोग होंगे। और 250, 245 लोग एक नस्ल के आदमी है, एक नस्ल के लुटेरे हैं। और वे लुटेरे जब तक बहुमत में संसद में रहेगा, हम यहाँ पे आंदोलन करते रहेंगे, हमारे आंदोलन को वहां पे वो खरीदता जाएगा। इसलिए इसका एक ही उपाय है, स्वाधीन मधेश चाहता है कि हमें स्वाधीनता चाहिए, हमें आजादी चाहिए, हमें स्वतंत्रता चाहिए, लेकिन वो आजादी इस देश के अंदर चाहिए। जातीय जनसंख्या के आधार पे हमें आजादी चाहिए, आर्थिक आजादी, राजनीतिक आजादी, सांस्कृतिक आजादी, भाषा और प्रदेश की आजादी, प्रदेश नामांकन की आजादी। और उसके लिए एक ही उपाय है। उसके लिए जिस रोज हम लाठी लेकर के, जिस रोज शांतिपूर्ण आंदोलन में हम खड़े हो जाएंगे, उस रोज इस देश को स्वीकारना पड़ेगा पूर्ण समानुपातिक निर्वाचन प्रणाली या पूर्ण समानुपातिक प्रतिनिधित्व प्रणाली, या आरक्षण ही देते हो तो पूर्ण समानुपातिक आरक्षण प्रणाली दो, और तब तुम्हारा औकात देखेंगे संसद में किसकी जनसंख्या क्या है, और वहां से फैसला करेंगे इस प्रदेश का नाम क्या होगा।
सही बात, सही बात, सही बात, सही बात।
जनजाति को क्या चाहिए, मधेसी को क्या चाहिए, आदिवासी और मुस्लिम को क्या चाहिए, वो संसद से तय होता है। आंदोलन संसद में जाने के लिए होना चाहिए। और स्वाधीन मधेश जन अभियान चाहता है, हमने 3 मांगों को आगे किया है। पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम करो, दल विहीन स्थानीय निर्वाचन लागू करो और राज्य राष्ट्र का शासन पद्धति लागू करो। और तब देखते हैं तुम में क्या औकात है मधेसी में और इस जनजातियों में क्या औकात है, वहां पे देखा जाएगा किसकी मां ने कितने दूध पिलाई है, किसने यहाँ पे मेहनत किया है। और इसीलिए स्वाधीन मधेश जन अभियान आपसे चाहता है कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत के मुद्दों पे हम एक हों। इन्हीं मुद्दों के लिए वैशाख 16 गते 2081 के दिन हमने मधेश आंदोलन की शुरुआत करने की कोशिश की थी। और आप ही के प्रदेश में भंटाबाड़ी, सुनसरी के भंटाबाड़ी में पुलिस ने हमारे महिलाओं पे, हमारी महिलाओं 16 महिलाओं पे गोली चलाया गया था, गोली मारा गया था, घायल किया गया था। और उसके लिए हम आप सबसे कहेंगे, और जनजाति की भी महिला अब निकलेंगे कि नहीं निकलेगी महिला लोग? जनजाति महिला को निकलना पड़ेगा। और जिस रोज मधेसी और जनजाति महिला एक हो जाएंगी, इस सत्ता को हम ढाल करके नया सत्ता कायम करेंगे, नया संसद निर्माण करेंगे और वहां से अपना हम फैसला करेंगे कि किसकी औकात क्या है। और हमें यहाँ पे आपने बुलाया, समय की अभाव है, हम तो सोच रहे थे बहुत बोलेंगे, लेकिन समय के अभाव को मद्देनजर करते हुए स्वाधीन मधेश जन अभियान इस विरोध सभा को शुभकामना देते हुए, कोशी प्रदेश नामांकन को खारिज करते हुए, राजनीतिक शक्ति हमें बढ़ाने के लिए आपसे गुजारिश करते हुए हम अपने मंतव्य को यहीं पे अंत करना चाहेंगे। धन्यवाद। आदिवासी जनजाति मधेसी एकता, धन्यवाद।
धन्यवाद छ कैलाश महतोज्यूलाई, उहाँले आफ्नो प्रतिबद्धता मन्तव्य राखेर बिदा लिइसक्नु भएको छ। हामीसँग समय अभाव पनि रहेको छ।
फेदीमा जन्मेको मान्छे, त्यसमाथि म हिमाल, मेरो पेसा चाहिँ म हिमाल चढ्ने महिला हो र हामी यो पहिचानको मुद्दामा हामी करिब करिब 20औं वर्ष ज्ञापन पत्र बुझाउने र सडकमा आन्दोलन गर्नेमा हाम्रो चाहिँ पहिचानको लागि चाहिँ हामी लडेको छौँ। तर यो देशका राजनीतिक पार्टीहरूले आदिवासी जनजाति महिलाहरूलाई आन्दोलन गर्दा सबभन्दा अग्रज पङ्क्तिमा राख्ने र अधिकार दिँदाखेरि महिलाहरूलाई पछाडि पारेको यथार्थ कुरा छ। जो पहिचान विरोधीहरूले आदिवासीलाई हेपेको जस्तै आदिवासी महिलाहरूलाई पनि हाम्रा नेताहरूले अलिक पछाडि पार्ने गरेको छन्। त्यस कारणले गर्दा यो कोशी प्रदेशमा यो महिलाहरूको भूमिमाथिको अधिकार सुनिश्चित हुनुपर्छ, कोशी प्रदेशलाई खारिज हुनुपर्छ। त्यसको लागि हामी हिमाल पहाड तराई हामी एक भएर अगाडि लड्नुपर्छ भनेर चाहिँ हामी यहाँ चाहिँ आदिवासी जनजाति महिला महासंघको तर्फबाट एकीबद्धता जाहेर गर्नु यहाँ हामी विराटनगरमा आएको छौँ। हाम्रो पहिचानहरू मेट्नुलाई सबभन्दा पहिला म हिमालको कुरा गर्छु। सगरमाथालाई हाम्रो शेर्पा भाषामा चमुलाङमो भन्छ भने त्यो पहिचान विरोधीहरूले सगरमाथा बनायो। त्यस्तै गरी हाम्रो चाहिँ पाथिभरालाई मुकुलुङको ठाउँमा त पाथिभरा बनायो। त्यसै गरी हाम्रो पहिचानहरू मेट्दै मेट्दै हामीलाई पछाडि पार्दै ल्याएको छ। र अब हामी आदिवासी जनजातिहरूले एकदम सोचेर एकदम 84मा आदिवासी जनजातिको चाहिँ पहिचानलाई नभेट्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सोचेर चाहिँ हाम्रो नेताहरू चुन्नुपर्छ भनेर चाहिँ महिला महासंघको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामी अहिलेसम्म बिग्रियो, तर अबदेखि चाहिँ बिग्रिनु हुन्न। हाम्रो सोच बदलिनुपर्छ र हाम्रो पहिचानको नेताहरूलाई अगाडि बढाएर चाहिँ हाम्रो अहिलेसम्म खोसिएको अधिकारहरू हामीले लिनुपर्छ भनेर चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। र आदिवासी जनजाति महिला महासंघको तर्फबाट यो चाहिँ तपाईँको हामी एउटा आदिवासीहरू चाहिँ एकदम सोझो सादा हामीले प्रयोग मात्रै गर्ने र त्यो कारणले गर्दा हामी पछाडि परेको छौँ। पछाडि परेको मिन्स फेरि हामी आदिवासीहरू चाहिँ त्यस्तो होइन। यो देशमा हामी एकदम पछाडि परे पनि हामी यो राज्यले कर दिने भित्र पर्छौँ। हामी परिश्रम गर्छौँ, हामी देश लुट्दैनौँ, हामी एकदम मेहनत परिश्रम विश्वको अगाडि चाहिँ आदिवासी भनेर शिर उच्च पार्ने काम हामी सम्पूर्णले गरेछ। त्यसै पहिलो संविधान सभामा 11 प्रदेशमा शेर्पा संहिता प्रदेश पनि परेको थियो। त्यस कारणले गर्दा हामीले खोलाको पहिचान मागेको होइन, हामी अधिकार, हामी आदिवासी जनजातिको पहिचान मागेको हो। त्यस कारणले गर्दा यो देशमा जहिले पनि आदिवासीले चाहिँ हामी माग्नुपर्ने, त्यो कारणले गर्दा सम्पूर्ण हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो कोशी प्रदेश खारिज नभएकोसम्म हामी एकबद्धता भएर एक ढिका भएर अगाडि लड्नुपर्छ। त्यस कारणले गर्दा सायद लाजुङको रगतले चाहिँ हामीलाई चाहिँ सराप छ। त्यस कारणले गर्दा हामी सम्पूर्णलाई यो चाहिँ हाम्रो पहिचान मुद्दा लड्ने मान्छेहरूको चाहिँ त्यो जेलमा राखेको चाहिँ तिनीहरूलाई चाहिँ त्यसको सुनिश्चित हुनुपर्छ। त्यसलाई चाहिँ कसरी कारवाही गरेको छ।
एउटा चाहिँ पहिचान माग्दाखेरि चाहिँ हाम्रो मान्छेमाथि लट्ठी पसार्ने, पुलिस प्रशासन ल्याएर घेराउ गर्ने, थुनामा राख्ने यो प्रकारको सरकारले गरेको छ। त्यस कारणले गर्दा म केपी ओली सरकारलाई चाहिँ मुर्दाबाद भन्न चाहन्छु। केपी ओली सरकार, केपी ओली सरकार पहिचानको विरोधी होसियार। ल धन्यवाद, धेरै लामो बोलिदिनु भयो, धन्यवाद।
धन्यवाद छ, उहाँले ठिक समयमा नै आफ्नो सम्बोधनलाई समापन गर्नुभयो।
This for you Singsaling.